थोरै छौँ, किनकि यो शान्तिपूर्ण र्याली हो, शान्तिपूर्ण सभा हो। तसर्थ हामी सबैजना एकजुट भएर आज इसाईले जसरी समर्थन दिइराखेको छ संयुक्त नागरिक पार्टीमा यो मुद्दामा, त्यसै गरी सबैजना आउनुहोस् र यो संयुक्त नागरिक पार्टीले यो मुद्दा उत्थान गर्दै गर्दा संयुक्त नागरिक पार्टीलाई पनि हामी धेरै धन्यवाद दिन्छौँ। र अब यो 77वटै जिल्लामा अनि 7वटै प्रदेशमा यो अभियान चल्नेछ। हस्त, धन्यवाद, धन्यवाद।
विश्वले चिन्ने सगरमाथा अत्यन्तै सुन्दर भएको देश हो। यो देश जस्तो सुन्दर छ, हामीले गाउने सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली जुन गीत गाउँछौँ, यस्तै हामी यो देश चाहिँ सगरमाथा जस्तै सुन्दर बनाउन चाहन्छौँ। यो देशका सबै विविधताको संरक्षण र प्रबन्धन गर्दै। तसर्थ म आग्रह गर्न चाहन्छु सबैमा, हामी संयुक्त नागरिक पार्टी एउटा पार्टीहरूको भिडमा, एउटा पार्टी र नेताहरूको भिडमा एउटा नेता जन्माउनलाई, बनाउनलाई हामीले यो पार्टी निर्माण गरेको होइन। यो पार्टी सबै अधिकार, सबै आम नागरिकको एउटा असल साथीको रूपमा स्थापित गरेर यो देशको विकास र समृद्धि, न्याय र समानताको निम्ति हामी सदैव लागिरहने प्रतिबद्धता हाम्रो छ। तसर्थ देश विदेशमा रहेका सम्पूर्ण नागरिकहरूलाई म आग्रह गर्न चाहन्छु, म अन्तिम एउटा भनाइराख्न चाहन्छु। काठमाडौँको नजिकै बालाजुको रानीवनमा बसेका ज्ञानेन्द्र शाहलाई म आग्रह गर्न चाहन्छु, यदि तिमी यो देशको नेतृत्वमा रहने हो भने यी सामाजिक संस्था खोलेर भएभरको सम्पत्ति त्यहाँ राखेर र ट्रस्ट बनाएर जनताको सेवा गर। यो देशको नेतृत्वमा जाने हो भने, यो देशको नेतृत्वमा गएर असल नेतृत्व गर्ने हो भने पार्टी खोल, त्यसमा संयुक्त नागरिक पार्टीमा आऊ, सदस्यता ल्याऊ। तिम्रो लागि यदि साँच्चै नै सेवा गर्न चाहन्छौ र जनताको धरातलमा रहेर यो देशको नेतृत्वमा रहेर असल नेतृत्व गर्न चाहन्छौ भने आऊ संयुक्त नागरिक पार्टीमा, संयुक्त नागरिक पार्टीको सदस्यता ल्याऊ र हामीले उठाएको नारा, हामीले उठाएको मुद्दा सङ्घीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षताको पक्षमा बस, यसको अभियानमा लाग, यसको संरक्षणमा लाग। दोस्रो कुरा ज्ञानेन्द्र शाहलाई म आग्रह गर्न चाहन्छु, हाम्रो पार्टीले पूर्ण समानुपातिक प्रणालीका आधारमा, पूर्ण समानुपातिक निर्वाचन प्रणालीमा जनताद्वारा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र क्लस्टरको आधारमा राष्ट्र प्रमुख राष्ट्रपति हामीले उठाएको मुद्दा। तिमी साँच्चै नै यो देशको कार्यकारी प्रमुख हुन्छौ भने, यदि तिमी साँच्चै नै यो देशको प्रमुख राष्ट्रपति बन्न चाहन्छौ भने संयुक्त नागरिक पार्टीको सदस्यता तिमी लिन आऊ, हामी सदस्यता दिन्छौँ र यो देशको एउटा नागरिकको रूपमा अब राजनीतिमा उत्र। होइन भने पुस्ताको नाम बेचेर तिम्रो नाम कालो मोसोले दलिसकेको छ। तिम्रो विभिन्न कर्तुतहरू हामीले बुझिसकेका छौँ, जनताले बुझिसकेका छन्। तिम्रो आसेपासेलाई केही रुपियाँ दिएर अनि सोझा साझा जनतालाई भड्काएर यहाँ द्वन्द्व मचाउन खोज्छौ भने संयुक्त नागरिक पार्टीले खबरदार, अहिले त रानीवनमा बसेका छौ, भोलि त्यो पनि स्थिति नहोला। म चुनौती दिन चाहन्छु, म खबरदारी गर्न चाहन्छु यो राज्यका प्रधानमन्त्री, यो राज्यका उच्च निकायमा रहेका अब देशमा चुड्किला सुनाएर जनता भुलाउने अवस्था छैन। तिमी काम गर्छौ, जनताको पक्षमा गर, समानताको पक्षमा गर, न्याय र समृद्धिको पक्षमा गर, सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षको पक्षमा गर। होइन भने सत्ता छोड, हामी अब यो देशको नेतृत्व गर्न तयार छौँ। यति भनिकन म सम्पूर्ण जनसहभागिता।
जनसमुदायलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँका सुरक्षाकर्मीहरूलाई म धन्यवाद दिन चाहन्छु। यहाँका पत्रकार साथीहरूलाई म धन्यवाद दिन चाहन्छु। र यति भनिकन आजको यो कार्यक्रम यहाँ नै सम्पन्न भएको घोषणा गर्न चाहन्छु। धन्यवाद, अभिवादन, जय नागरिक।
तपाईँको यो माइक एकछिन मलाई मोबाइल हाल्न दिनु न। त्यसको मेरो यहाँ लाग्दै लागेन। तपाईँ निस्किहाल्छ होइन?
यसमा आएर गरिदिन सक्नुहुनेछ। म यो पनि अनुरोध गर्दै अब हाम्रो माझमा अन्तिम वक्ता, त्यसपछि पार्टी अध्यक्षले सम्बोधन गरेर समापन गर्नुहुनेछ। अन्तिम वक्ता हुनुहुन्छ आजको कार्यक्रमको लागि, 1 घन्टा पनि पुग्न लागेको छ, डाक्टर केबी रोकाया, जो लामो समयदेखिका एकजना बौद्धिक व्यक्तित्व हुनुहुन्छ। नेपालमा माओवादी जनआन्दोलनलाई निष्कर्षमा पुर्याउन, शान्ति वार्तामा पुर्याउन भूमिका खेल्नुभएको व्यक्ति हुनुहुन्छ। नेपालको पहिलो ऊर्जा विज्ञ हुनुहुन्छ। थापाथली इन्जिनियरिङ कलेजका क्याम्पस प्रमुख र डिन भएर काम गरिसक्नु भएको छ। साथै उहाँ नेपाल इन्टेलेक्चुअल फोरमका संस्थापक अध्यक्ष पनि हुनुहुन्छ, एनसिएसएनका फाउन्डर अध्यक्ष पनि हुनुहुन्छ, राष्ट्रिय मानवाधिकार आयोगका सदस्य भएर पनि 6 वर्ष सेवा गरिसक्नु भएको छ। पछिल्लो समय आएर यो विषयमा लामो समयदेखि राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति विश्लेषण गर्दै यो विषयमा उहाँले जागरुक पनि गराउनु भएको छ। डाक्टर केबी रोकायालाई दिन चाहन्छु, उहाँले संक्षिप्त रूपमा सम्बोधन गर्नुहुनेछ।
संयुक्त नागरिक पार्टीले आज यो तीनटा विषयमा विरोध कार्यक्रम आयोजना गरेको छ। म संयुक्त नागरिक पार्टीका अध्यक्षज्यू र सबै संयुक्त पार्टी नागरिक पार्टीका पदाधिकारीज्यूहरू सबैलाई म धन्यवाद दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु, किनभने उहाँहरू पहिलो राजनीतिक पार्टी हुनुभएको छ नेपालमा। यी विषयहरूमा विशेष गरेर समलिङ्गी विवाहको सडकमै आएर यसरी विरोध कार्यक्रम आयोजना गर्ने संयुक्त नागरिक पार्टी पहिलो राजनीतिक पार्टी भएको छ। यसको लागि म संयुक्त नागरिक पार्टीलाई धन्यवाद दिन चाहन्छु, बधाई दिन चाहन्छु। मैले विगत 4-5 वर्षमा यो विषयमा मैले नेपालका प्राय सबै राजनीतिक दलका उच्च पदस्थ माथिल्लो स्तरका नेताहरूलाई मैले भेटेर कुरा गरेको छु। प्राय सबै पार्टीका नेताहरूलाई भेटेको छु। तपाईँहरू यो विषय उठाउनुहोस्, तपाईँहरूको पार्टीले यो विषय उठाओस् भनेर भन्दाखेरि उहाँहरू कुनै पनि पार्टीले आजसम्म यो विषय उठाउन सकेन। त्यति मात्र होइन, नेपालको कुनै पनि राजनीतिक पार्टीभित्र यो विषयमा छलफल र बहस पनि भएको छैन आजसम्म, जहाँसम्म मलाई लाग्छ। यो विषयलाई उहाँहरूले ढाकछोप गर्न खोजिराख्नु भएको छ। जनताबाट लुकाएर भित्रभित्रै गोप्य रूपले निर्णय गरेर देशलाई बर्बाद पार्न उहाँहरूले खोजिराख्नु भएको छ। कारण मैले सबै पार्टीका नेताहरूलाई भेटेको छु र मैले भेटेका राजनीतिक दल र नेताहरूमा मैले भन्नै पर्छ, यहाँ मजदुर किसान पार्टीका अध्यक्षज्यू यसमा सहमत हुनुहुन्छ, हाम्रो विषयमा यो गलत हो भन्ने कुरामा उहाँ सहमत हुनुहुन्छ। र मजदुर किसान पार्टीका सांसद, सङ्घीय सांसद प्रेम सुवालजीले सायद उहाँ मात्र होला अहिलेसम्म संसदमा यो विषय उठाउने, यो विषयको उठान गर्ने उहाँले उठान गर्नुभएको छ।
नेकपा माले है, नेपाल कम्युनिस्ट पार्टी मार्क्सवादी लेनिनवादी, जसको महासचिव सीपी मैनालीज्यू हुनुहुन्छ, उहाँलाई पनि हामीहरूले धेरै पटक भेट्यौँ, कुराहरू गऱ्यौँ। उहाँहरू पनि हामीलाई, उहाँहरूले हाम्रो विषयमा समर्थन गर्नुहुन्छ र नेकपा मालेले बनाएको, निर्माण गरेको एउटा राजनीतिक मोर्चा छ। त्यो मोर्चाले एउटा बाहिर खुला एउटा कार्यक्रम गरेर यो विषयमा विरोध गरेको छ। त्यस्तै नेकपा माओवादी केन्द्रका महासचिव रहनुभएका देव गुरुङजीले सार्वजनिक रूपमा यो विषयको विरोध गर्नुभएको छ, यो विषयमा आफ्नो चिन्ता व्यक्त गर्नुभएको छ। तर अहिलेसम्म ठुला भनेका कुनै पनि राजनीतिक दलहरूले यो बारेमा छलफल गरेका छैनन्, बहस गरेका छैनन्। यो के हो त यो विषय भन्नेसम्म उनीहरूले चासो लिएका छैनन्। यो दुःख लाग्दो कुरो हो। नेपालका राजनीतिक दलहरू कसको लागि काम गरिराख्नु भएको छ, के को लागि काम गरिराख्नु भएको छ, कसको लागि राजनीति गरिराख्नु भएको छ प्रश्न आउँछ यहाँ। देशको लागि, जनताको लागि, राष्ट्रको लागि कि अरू कसैको लागि? यो एउटा ठुलो प्रश्न अहिले हाम्रो अगाडि आएको छ। र संयुक्त नागरिक पार्टी अहिले अगाडि सरेको छ। देशमा भएका यस्ता विकृति विसङ्गतिहरू, अनैतिक क्रियाकलापहरू, अधार्मिक क्रियाकलापहरू, देशलाई, समाजलाई, परिवारलाई प्रभाव पार्ने यस्ता एजेन्डाहरू लिएर संयुक्त नागरिक पार्टी अगाडि आएको छ। संयुक्त नागरिक पार्टीले अब काठमाडौँका चोक चोकमा र देशका विभिन्न ठाउँहरूमा यो कार्यक्रम, यस्तै कार्यक्रम आयोजना गरेर जनतालाई सुसूचित गर्ने कार्य गरोस् भन्ने म अनुरोध गर्न चाहन्छु यहाँबाट। अब यहाँहरूको अगाडि यो विषयमा अन्तर्राष्ट्रिय अवस्था के छ भन्ने बारे छोटकरी जानकारी गराउन चाहन्छु है। यो सारा संसारमा यो भइसक्यो, सबैले मानिसके, हामीले पनि मान्नुपर्छ भन्ने खालका भ्रम यहाँ फैलाइएका छन् होइन। त्यो बारेमा म के कुरा भन्न चाहन्छु। संसारमा अहिले मैले जाने अनुसार, त्योभन्दा बढी पनि होला सायद, मैले जाने अनुसार अहिले संसारमा 210 राष्ट्रहरू छन्, 210 देशहरू छन्। ती 210 देशहरूमध्ये मैले थाहा पाए अनुसार 37वटा देशमा मात्र अहिले यो समलिङ्गी विवाहलाई कानुनी मान्यता दिएको छ। 37वटा देशमा, 210बाट जम्मा 37 देशमा मात्र समलिङ्गी विवाहलाई कानुनी मान्यता दिएको छ र नेपाल त्यही 37 देशभित्र पर्छ। एउटा कुरा त्यो। अर्को, अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले आफू राष्ट्रपतिमा निर्वाचित हुने बित्तिकै अमेरिकामा समलिङ्गी विवाहमाथि प्रतिबन्ध लगाएका छन् र अमेरिकामा अब दुईटा मात्र लिङ्ग हुन्छन्, महिला र पुरुष मात्र भनेर उहाँले घोषणा गर्नुभएको छ। रुसका राष्ट्रपति पुतिनले समलिङ्गी विरुद्ध युद्ध नै जारी गर्नुभएको छ, युद्ध घोषणा गर्नुभएको छ। र रुसमा अहिले त यसरी सार्वजनिक प्रकारले सार्वजनिक ठाउँमा समलिङ्गी भन्ने शब्द पनि उच्चारण गर्न पाइँदैन, त्यति कडा छ। हाम्रै देश भारत, हाम्रो छिमेकी देश भारतमा यो समलिङ्गी विवाहलाई मान्यता दिएको छैन। हाम्रो भारतमा अहिलेसम्म समलिङ्गी विवाह गर्न पाउने कानुन छैन। कानुन नभएको कारणले भारतको सर्वोच्च अदालतले समलिङ्गी विवाहलाई मान्यता दिन इन्कार गर्यो। कानुन छैन भनेर भारतको सर्वोच्च अदालतले यसलाई इन्कार गर्यो, मान्यता दिन मानेन। हाम्रो देशमा पनि कानुन छैन, आजको दिनसम्म समलिङ्गी विवाह गर्न पाउने कानुन छैन। तर हाम्रो सर्वोच्च अदालतका एकजना न्यायाधीशले नेपाल सरकारलाई समलिङ्गीहरूको विवाह दर्ता गरेर प्रमाणपत्र दिनु भनेर आदेश दिनुभयो। है, कानुनी राज्यको कुरा गर्छौँ हामी। है, कानुनी राज्यको कुरा गरेर हाम्रा दलहरू नेताहरू थाक्दैनन्। तर कानुन नभएको अवस्थामा सर्वोच्च अदालतले कानुनै नभएको कुरा गर भनेर सरकारलाई आदेश दिन्छ अनि सरकारले त्यो आदेशलाई पालना गर्छ। र नेपाल समलिङ्गी विवाह दर्ता गर्ने एसियाकै पहिलो देश हुन्छ। एसियाकै पहिलो देश समलिङ्गी विवाह दर्ता गर्ने नेपाललाई एसियाकै पहिलो देश बनायो। अहिले संसारभरिका मिडियाहरूले नेपाल संसारभरिका समलिङ्गीहरूको नेता हो, अगुवा हो, अब नेपाल संसारभरिका समलिङ्गीहरूको केन्द्र बन्न सक्छ भन्ने खालका प्रचार प्रसार गरिरहेका छन्। तर चाहिँ यहाँ नेपालमा दुःख लाग्दो कुरो ती 37वटा देश जहाँ समलिङ्गी विवाहलाई कानुनी मान्यता दिइएको छ, ती देशहरूमध्ये धेरै देशहरूमा जनमत सङ्ग्रह गरेर यो निर्णय गरेका छन्। जनमत सङ्ग्रह गरेर जनतालाई सोधेर यो विषय मान्यता दिने कि नदिने समलिङ्गी विवाहलाई भनेर जनमत सङ्ग्रह गरेर यो विषयमा टुङ्गो लगाएका छन्। उदाहरणको लागि स्विजरल्यान्ड अनि अरू 37वटा देशमध्ये अरू देशमा चाहिँ सांसदले कानुन पास गरेर यो विषयलाई मान्यता दिएको छ। तर हाम्रो देशमा केही पनि भएको छैन, कहीँ कतै यो बारेमा छलफल पनि भएको त बहस पनि भएको छैन, कुनै पार्टी बिचमा भएको छैन, धार्मिक समुदायहरूको बिचमा छलफल भएको छैन, बुद्धिजीवीहरूको बिचमा छलफल भएको छैन। तर भित्रभित्रै हाम्रा सरकारले, हाम्रा दलहरूले, हाम्रो अदालतले यो विषयलाई धेरै अगाडि बढाइसके, धेरै अगाडि बढाइसके। अब जनतालाई सुसूचित गर्नु आवश्यक छ, जनतालाई यो बारेमा खबरदारी गराउन आवश्यक छ। होइन भने हाम्रो पारिवारिक मूल्य मान्यता, हाम्रो पारिवारिक संरचनाहरू ध्वस्त हुन्छन्, सामाजिक मूल्य मान्यता ध्वस्त हुन्छन्, देश कमजोर हुन्छ, देश विकृत हुन्छ। संसारभरिका समलिङ्गीहरू आएर अस्ति कैलालीको जङ्गलमा 2 हप्ता 15-16 देशका 150 भन्दा बढी समलिङ्गीहरू आएर त्यहाँ 2 हप्ता बस्यो भन्ने खबर तपाईँले पढिसक्नुभयो। नेपाल त्यस्तै हुन्छ अब, है, बेवारिसी देश हुन्छ, है, अनैतिक देश हुन्छ, छाडा देश हुन्छ, अनि हाम्रो देश समाप्त हुन्छ, खत्तम हुन्छ। यो राष्ट्रिय मुद्दा हो। रुसका राष्ट्रपति पुतिनले पत्रकारहरूलाई भने एउटा भिडियोमा मैले हेरेँ, तपाईँ यसको किन विरोध गरिराख्नु भएको छ भनेर सोद्धाखेरि उहाँले दुईवटा कारण दिनुभएको छ। दुईवटा कारण। एउटा कारण, यो पश्चिमाहरूको एजेन्डा हो, यो हाम्रो समाज, हाम्रो परिवार, हाम्रो संस्कृति, हाम्रो संस्कार, हाम्रो मूल्य मान्यताहरू सबै ध्वस्त पार्ने पश्चिमाहरूको एजेन्डा हो, यसकारण हामी यसलाई मान्दैनौँ भने पुतिनले, हामी यसलाई मान्दैनौँ। दोस्रो कुरा, हामीलाई एउटा शक्तिशाली राष्ट्र रुस निर्माण गर्नु छ, अनि राष्ट्र निर्माण गर्नको लागि हामीलाई जनता चाहिन्छ, तर समलिङ्गीहरूले बच्चा जन्माउँदैनन्, अनि कहाँबाट हामी जनता पाउने, कहाँबाट हामी एउटा शक्तिशाली राष्ट्र बन्ने? यस कारणले पनि हामी यो विषयलाई मान्दैनौँ भनेर उनले भनेका छन्। यसकारण यति गम्भीर विषयमा नेपालका राजनीतिक दलहरू, नेताहरू थाहा नपाउन्जेलसम्म त ठिकै छ, तर मैले कुनै दललाई बगिरहेका छैन, कोही नेताहरूलाई बगिरहेको छैन, कोही बुद्धिजीवीलाई बगिरहेको छैन, कोही धर्मगुरुहरूलाई बगिरहेको छैन, सबैलाई भनिसकेको छु। थाहा भएन भनेर नभन्नुहोस् तपाईँहरू, मैले तपाईँहरूलाई भनिसकेको छु। अब एउटा कुरो भन्छु म अन्तमा, संसारका अन्तर्राष्ट्रिय मिडियाहरूले समलिङ्गीहरूको अन्तर्राष्ट्रिय सङ्घ संस्था र राष्ट्रिय सङ्घ संस्थाहरू र नेपालको समलिङ्गीहरूको अगुवा र समलिङ्गीहरूको अभिभावक मानिनुहुने हाम्रा मित्र सुनिल बाबु पन्त आफैले पनि उहाँले के भनिराख्नु भएको छ भने नेपाल हिन्दूहरूको बाहुल्यता भएको देश हो, हिन्दू धर्म समलिङ्गी मैत्री धर्म हो, हिन्दू धर्मले समलिङ्गी विवाहको विरोध गर्दैन, यसकारण संसारभरिका समलिङ्गीहरूको केन्द्र बन्ने सम्भावना नेपालले राख्छ है हिन्दूहरू। मैले यो बारेमा विश्व हिन्दू महासङ्घका अध्यक्ष अस्मिता भण्डारीज्यूसँग मैले धेरैचोटि कुरा गरिसकेको छु र पछिल्लो समय उहाँले अलिकति चिन्ता व्यक्त गर्नुभएको छ। अब मैले उहाँलाई यही फोरमबाट आज के अनुरोध गर्छु भने विश्व हिन्दू महासङ्घले हिन्दू गुरुहरू, हिन्दू विद्वानहरू, हिन्दू दार्शनिकहरूलाई बोलाएर एउटा भेला गरेर यो बारेमा छलफल गरेर एउटा आधिकारिक धारणा अगाडि सारोस्। होइन भने अन्तर्राष्ट्रिय मिडियाहरूले भने जस्तै हामीले हिन्दू धर्म समलिङ्गी मैत्री धर्म हो, हिन्दू धर्मले समलिङ्गी विवाहको विरोध गर्दैन, हिन्दू धर्मकै कारणले हिन्दूहरूको बाहुल्यता भएको देश भएकै कारणले नेपाल चाहिँ समलिङ्गीहरूको अन्तर्राष्ट्रिय अगुवा हुँदैछ भन्ने कुरा बुझ्न हामी बाध्य हुनेछौँ। फेरि पनि संयुक्त नागरिक पार्टीलाई म बधाई र धन्यवाद दिँदै यो विषय अति गम्भीर विषय छ र यसलाई आउँदा दिनहरूमा अझ चर्को रूपले देशव्यापी रूपमा लैजानको लागि अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धन्यवाद छ डाक्टर केबी रकाइलजीलाई। उहाँले कसैलाई बाँकी राखेको छैन, सबै दलका नेताहरूलाई, दललाई, धर्मगुरुहरूलाई, अभियन्ताहरूलाई यो राज्यलाई नष्ट गर्ने समस्याको बारेमा मैले बताइसकेको छु। उहाँले यहाँले चुनौती गरिसक्नु भएको छ। हुन्छ, फेरि म यो समय यो खबरदारी शान्तिपूर्ण भए पनि खबरदारी चेतावनीमूलक यो कार्यक्रम सभा भएको नाताले आजको हाम्रो कार्यक्रमलाई हामी समापनको अन्त्यमा लगभग आइसकेका छौँ। अब हाम्रा पार्टीका अध्यक्षद्वारा आजको कार्यक्रमलाई सम्बोधन गरेर समापन गर्नुहुनेछ। संक्षिप्त रूपमा हामी 1 घन्टाको लगभग समय बिताएका छौँ, तर त्योभन्दा अगाडि फेरि पनि ताजा गर्नको लागि, स्मरण गर्नको लागि केही नाराहरू हामी फेरि पनि दोहोऱ्याउनेछौँ ताकि यो राज्यको, यो सरकारको कानमा यो कुराहरू गुन्जिरहन्। यो खबरदारी सभा भएको नाताले म जाँदा जाँदा एउटा यो पनि म यहाँ राख्न दर्जा गर्न चाहन्छु आम जनसमुदायको माझमा, मिडियाकर्मीहरूको माझमा कि टियुटिएसले त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पतालले जुन जेठ 13 गतेको दिनमा जुन तरिकाले एउटा सभ्य पुरुषलाई, दुईजना छोराछोरीको सन्तानको बाबुलाई, 25 वर्षको युवकलाई, जवान व्यक्तिलाई, एउटा श्रीमानलाई, कसैको श्रीमानलाई लिङ्ग परिवर्तन गर्ने नाममा उसलाई अङ्गभङ्ग तरिकाले जुन तरिकाले अब महिला बन्यो अथवा बनायो भन्ने जुन काम गरेको छ, त्यो व्यक्ति को हो, उहाँ को हो, उहाँको पहिचान किन गुप्तमा राखियो? साथै असल केही कुरा, नयाँ आविष्कार, समस्याको समाधान, रोगको निदान केही गरेको हो भने त उसलाई त हामी त होइन, उसलाई पुरस्कार दिन, इनाम दिन, साँच्चै रमाहट गरेर त सार्वजनिक नाम गर्नु पर्थ्यो नि, किन लुकाइयो? यो कुराले देखाउँछ कि यो कुनै गर्व गर्न लागेको कुरा होइन। एउटा सन्तानको बाउलाई आज नष्ट गरिएको छ, श्रीमतीको श्रीमानलाई नष्ट गरिएको छ, यो अपराधीपूर्ण कार्य हो। यो खबरदारी सभाकै सञ्चालकको नाताले, पार्टीको प्रवक्ताको नाताले यो चेतावनी टियुटिएस अस्पताललाई, त्यहाँका व्यवस्थापन आज दिन चाहन्छु। खबरदार, आइन्दा यस्ता कृत्यहरू पब्लिकमा जनताका सामु ल्याएर जनमतद्वारा निर्णय गरेर, धर्मविदद्वारा, नैतिक नीतिविदद्वारा निर्णय गरेर सही छ भन्ने कुरा जीव विज्ञान, शरीर विज्ञान, नीतिशास्त्र, धर्मशास्त्र, राष्ट्रिय सुरक्षा सबै विचार गर्दा असल छ, ज्ञान बुद्धि विवेकले असल छ भन्ने प्रमाणित भएको हदमा मात्र नयाँ काम गरियोस्, नयाँ काम नगरियोस्, नत्र हामी ती शासक प्रशासकलाई, अस्पतालको प्रबन्धकलाई, संस्थापन पक्षलाई हामी चुनौती गर्न बाध्य हुनेछौँ। हामी खोज्न जानेछौँ, व्यक्तिको पहिचान खोज्न हामी जाँदैछौँ, हामी माग गर्नेछौँ। गाडी ल्याउने आँट छ छैन भने अन्धकारको काम हो, यो पापमय काम हो, यो दुष्टाइ, यो फटाइ हो, यो छलछाप मात्रै हो। सत्य व्यक्तिलाई काटकुट पारेर कुनै व्यक्तिको लैङ्गिक पहिचान बदलिँदैन। ऊ जन्मदेखि स्त्री कि पुरुष कि त तेस्रो लिङ्गी मिक्स के भएर आएको हुन्छ। महिला पुरुष बन्दैन, पुरुष महिला बन्दैन। यो पनि आज म यहाँको साममै, सबैको सामुमै सम्बन्धित निकायलाई खबरदारी गर्न चाहन्छु, चेतावनी गर्न चाहन्छु। सातैजना वक्ताहरूको साझा धारणा सुने पछाडि मलाई यति बोल्न कुनै आइतबार बार्नु पर्छ जस्तो लागेन, आज आइतबारै पनि हो। अब हामी संक्षिप्त रूपमा केही नाराहरू फेरि हामी घन्काउनेछौँ ताकि राज्य सरकार सम्बन्धित निकायको कानमा यो कुराहरू गुन्जन सकेका हुन्। म अघिल्लो पार्ट भन्नेछु, तपाईँलाई पछिल्लो पार्ट दोहोऱ्याइदिनु होला, जस्तै मैले अगाडि भनिसकेको छु। म भन्नेछु नागरिक बने होसियार, यहाँले भन्नुहोला होसियार होसियार। हामी केही नारा हुर्काउनेछौँ। नागरिक बने होसियार,
होसियार होसियार, होसियार होसियार, होसियार होसियार,
नागरिक बने होसियार, नागरिक बने होसियार, सरकारवाला खबरदार, सरकारवाला खबरदार, सरकारवाला खबरदार, स्वेच्छाचारिता चाहिँदैन,
खबरदार खबरदार, खबरदार खबरदार, खबरदार खबरदार, चाहिँदैन चाहिँदैन, चाहिँदैन चाहिँदैन,
स्वेच्छाचारिता चाहिँदैन, स्वेच्छाचारिता चाहिँदैन,
चाहिँदैन चाहिँदैन,
लिङ्ग परिवर्तन गराउन पाइँदैन,
पाइँदैन पाइँदैन,
लिङ्ग परिवर्तन गराउन पाइँदैन,
पाइँदैन पाइँदैन,
लिङ्ग परिवर्तन गराउन पाइँदैन,
पाइँदैन पाइँदैन।
जीवन रोजौँ, जीवन रोजौँ, जीवन रोजौँ भन्छ, जीवन रोजौँ,
जीवन रोजौँ, जीवन रोजौँ, जीवन रोजौँ, जीवन रोजौँ, जीवन रोजौँ, जीवन रोजौँ।
जीवन रोजौँ, जीवन रोजौँ, मानव अधिकार सबैको सरकार भन्ने छ। मानव अधिकार
सबैको सरोकार, सबैको सरोकार, सबैको सरोकार।
मानव अधिकार मानव अधिकार संयुक्त नागरिक पार्टी निमुखाहरूको साथी हामी भन्नेछौँ। निमुखाहरूको साथी,
संयुक्त नागरिक पार्टी, संयुक्त नागरिक पार्टी, संयुक्त नागरिक पार्टी।
निमुखाहरूको साथी, निमुखाहरूको साथी, धन्यवाद। यो कुरा भन्दै गर्दा निमुखाहरूको साथी संयुक्त नागरिक पार्टी किन हामीले भन्यो, मैले सुरुमा भनिसकेको छु। गर्भमा भएको बालक जो बच्चा बोल्न सक्दैन तर जीवित छ, प्राण छ, ऊ व्यक्ति हो, मानिस हो, बाहिर आउन पाएको छैन, उसको पछि बोल्नुपर्छ। यसैको निम्ति हामीले नारा राखेका हौँ। यहाँ म सोध्दै थिएँ कि उहाँहरू यो मिटर ब्याजीबाट पीडित जन हुँदो रहेछ। हामी उहाँको पार्टीको मुद्दा, उहाँको मुद्दा हामी यो पार्टीले ग्रहण गर्नेछ, हामी आउनेछौँ। मैले उहाँलाई बताइसकेको छु, पार्टीको प्रवक्ताको रूपमा हामी यो काम गर्नेछौँ। यहाँ हामी देख्दैछौँ आफै आफै एउटा कार्यपालिकाको होइन जिम्मेवार व्यक्ति भएर वडा अध्यक्ष अथवा पालिका अध्यक्ष भएर उहाँले पनि आफ्नै स्थानीय पेसा व्यवसाय बाँसका कलाहरूलाई किन प्रबन्धन गरिँदैन माग राखिरहनु भएको छ। यी सबै जनसरकारका विषयहरू हाम्रो नागरिक संयुक्त नागरिक पार्टीका सरकारका विषय बन्नेछन्, रहनेछन्। तर त्योभन्दा अगाडि जीवन, घर, परिवार, राष्ट्र नै नरहे हामीले के को राजनीति गर्ने, यो साह्रै महत्त्वपूर्ण विषय भएको हामीले काम गरेका हौँ। बाँकी मुद्दा पनि हामी क्रमशः सम्बोधन गर्दै जानेछौँ र अब हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। यो समयमा दिन चाहन्छु हाम्रा संयुक्त नागरिक पार्टीका संस्थापक अध्यक्ष श्री दलमर्दन कामीज्यूलाई, जो लामो समयदेखि आफैमा एउटा अभियन्ता र कुशल वक्ता समेत हुनुहुन्छ। दलमर्दन कामीजी, हामी स्वागत गर्छौँ। उहाँलाई ताली बजाएर म बिदा लिन चाहन्छु। हवस् त, धन्यवाद।
कार्यक्रमका सञ्चालक संयुक्त नागरिक पार्टीका उपमहासचिव एवं प्रवक्ता विद्युत अधिकारीज्यू, पार्टीका पदाधिकारी साथीहरू, यस कार्यक्रममा उपस्थित सम्पूर्ण तमाम जनसमुदायहरू, पत्रकार साथीहरू, नागरिक समाजका अगुवाहरू, प्रहरी प्रशासन, यहाँहरू सबैलाई हार्दिक अभिवादन, जय नागरिक भन्न चाहन्छु। हामीलाई स्वतन्त्रता चाहिन्छ, तर स्वतन्त्रताको नाउँमा उच्छृङ्खलता चाहिँदैन। हामीलाई स्वतन्त्रता चाहिन्छ, तर सबै प्रकारका उच्छृङ्खल हामी यसको अन्त्य गरेर नागरिकको बाँच्न पाउने स्वतन्त्रताको अधिकारको निम्ति संयुक्त नागरिक पार्टी सदैव हाजिर छ। संयुक्त नागरिक पार्टी आम नागरिकको साथी हुनेछ। आदरणीय जनसमुदायहरू, हाँस्नुलाई मानव समाजमा अत्यन्तै राम्रो भनिन्छ। खित्का छोडेर हाँस्नु स्वास्थ्यको लागि अत्यन्तै राम्रो भनिन्छ, तर त्यो हाँसो कुनै एउटा लासको अगाडि गएर हाँसो भने चाहिँ त्यसलाई बौला भनिन्छ। नेपाली समाज शान्तिपूर्ण, न्यायपूर्ण समाज चाहन्छ। नेपाली समाजले कहिले पनि, आम नागरिकले कहिले पनि अशान्ति रोजेन। तर यो राज्यका शासकहरूले जहिले पनि सत्ता र शक्तिको दुरुपयोग गरेर नागरिकको हक अधिकारमाथि स्वतन्त्रतालाई गलत अर्थ लगाउँदै जुन खालको अहिले पछिल्लो समयमा जुन खालको करतुत गरिनेछ, यो एउटा असल नेतृत्वले देशको शासक र प्रशासनले गर्ने नियति होइन। आदरणीय जनसमुदायहरू, यो कार्यक्रम आज हामीले सिम्बोलिक रूपमा मात्रै गरेका छौँ। यो कार्यक्रममा हजारौँको उपस्थिति नभए तापनि हामीले यो कार्यक्रमलाई राष्ट्र अन्तर्राष्ट्रिय जगतमा नेपाल एउटा न्याय, समानता र नैतिकताको आन्दोलनमा छ र संयुक्त नागरिक पार्टी न्याय, स्वतन्त्र, शान्ति र समृद्धिको पक्षमा छ र नैतिकताको पक्षमा संयुक्त नागरिक पार्टी हरदम हर समय उभिनेछ। म यो सबैलाई सचेत गराउन चाहन्छु। आदरणीय जनसमुदायहरू, एकजना लेखकले भन्दछन्, एउटा देश छ जुन चाहिँ कोरिन्थियस भन्ने एउटा देश छ, एउटा सहर छ, जुन ठाउँमा एउटा पावल भन्ने लेखकले भन्नुहुन्छ, उहाँले भन्नुहुन्छ कि आशा, विश्वास, प्रेम तीन कुरा रहन्छन्। ती तीन कुरा मध्ये प्रेम चाहिँ सर्वत्र हो भनेर भन्दछ। हामी नेपाली समाजका नेतृत्वहरू न यिनीहरूमा प्रेम छ, न यिनीहरूमा यो गर्छु भन्ने विश्वास छ, न यो देश समृद्ध हुन्छ भन्ने आशा छ। यिनीहरूमा विश्वास पनि छैन, आशा पनि छैन र प्रेम पनि छैन। संयुक्त नागरिक पार्टी विश्वास, आशा र प्रेममा यो देशको विविधतालाई सम्मान र संवर्धन गर्दै यो देशको विकास र समृद्धिको लागि यो देशका नागरिक अथवा यहाँका जातीय विविधता, यहाँको धार्मिक विविधता, यहाँको सांस्कृतिक विविधता, यहाँको भौगोलिक विविधता, यो विविधता यो देशको सुन्दरता हो। जबसम्म राज्यले यो विविधतालाई आफ्नो सम्पत्ति सम्झिँदैन तब यो देशको विकास र समृद्धि हुनेवाला छैन। मित्रहरू, आदरणीय जनसमुदायहरू, हामी यो देशको विकास र समृद्धिको लागि नेपाली माटो, नेपाली धरती र नेपाली जनतालाई हामी शिरोपण गरेर विश्वास, आशा र प्रेममा यो देशको नेतृत्व गर्न हामी तयार भएका छौँ। यो देशको नेतृत्व नालायक भइसकेको छ। मलाई गाली गर्न मन छैन, तर आवश्यकता भएको छ। के नेपाली समाज, के यहाँका प्रधानमन्त्रीलाई, यहाँका गृहमन्त्रीलाई, यहाँका न्यायाधीशहरूलाई, तपाईँको परिवारमा तपाईँको छोराले कसैको छोरालाई विवाह गरेर मैले एउटा भाइलाई मैले विवाह गरेर ल्याएँ भन्दा न्यायाधीश तिमीले स्वीकार्छौ? यो नेपाली समाजले, मानव समाजले स्वीकार्छ? प्रधानमन्त्री, गृहमन्त्री, जो तपाईँको छोरीले कसैको छोरीलाई मैले विवाह गरेँ भनेर भित्राउँदा गर्दा तपाईँले स्वीकार गर्नुहुन्छ? मानव समाजले स्वीकार गर्छ? म खबरदारी गर्न चाहन्छु, हामी नैतिकताको पक्षमा संयुक्त नागरिक पार्टी सदैव हाजिर छ। म कुनै यो आवेगमा, कुनै कुण्ठामा बोल्दै छुइनँ। यो नैतिकता, मानव नैतिकताको विषयमा म बोलिरहेको छु। संयुक्त नागरिक पार्टी हामी नैतिकताको ईश्वरीय मूल्य र मान्यतामा आधारित विश्वास, आशा र प्रेममा रहेर सबै उत्पीडितहरूको अधिकार सुनिश्चित गर्दै देशको विकास र समृद्धिको निम्ति हामी सबै र सधैँ हामी हाजिर छौँ। म आम देशवासीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, आदरणीय जनसमुदायहरू, देश अहिले अत्यन्तै नाजुक अवस्थामा पुगिसकेको छ। भ्रष्टाचार, अनियमितता, यस्ता खालका चाहिँ अनैतिक व्यक्तिहरूले यो देशलाई बनाउन खोजिरहेको छ कि अन्तर्राष्ट्रिय क्रीडा स्थल नेपाललाई बनाउन खोजिरहेका छन्। हामी त्यसको विरुद्धमा छौँ। खबरदार राज्य सत्ता र यसका ठेकेदारहरू, कि तिमीहरूले देशलाई असल तरिकाले चलाऊ, होइन भने सत्ता छोडा हामी यो देशको न्याय र समृद्धिको लागि हामी तयार छौँ। यो देशको जनताको नैतिकताको जुन आशा छ त्यसको संरक्षण गरेर यो देशको विकास र समृद्धि गर्न, समतामूलक समाज निर्माण गर्न हामी तयार छौँ। यो कुनै कुण्ठाले हामी बोलिरहेका छैनौँ। यो जनताको प्रतिनिधित्व गरेर संयुक्त नागरिक पार्टीले बोलिरहेको छ। आदरणीय जनसमुदायहरू, आदरणीय पत्रकार साथीहरू, तपाईँहरूको आवाज यो 1 किलोमिटर पर रहेका सिंहदरबारमा रहेका बुवासा, जसले जनताको रगत र पसिनाबाट उठेको करले मोज मस्ती गरिरहेका छन् र नेपाललाई यी अनैतिकहरूको क्रीडा स्थल बनाउन खोजिरहेका छन्। म खबरदारी गर्न चाहन्छु सिंहदरबारका बुवासाहरूलाई, खबरदार, यो देशलाई अनैतिकतिर धकेल्ने होइन। यो देशका आम नागरिकहरू शान्ति चाहन्छन्, समृद्धि चाहन्छन्, न्याय चाहन्छन्, समानता चाहन्छन्। यहाँका इसाईहरू जो आफ्नो आस्थाका रूपमा चर्चमा सेवा गरिरहँदाखेरि उनीहरूमाथि कुटिएको छ, कालो मोसो दलिएको छ, बाइबलहरू जलाइएका छन्। हामी खबरदारी गर्न चाहन्छौँ, उनीहरूको न्यायको आशा, उनीहरूको अधिकारको लागि बोल्ने कि नबोल्ने राज्य सत्ता सरकार।
म आग्रह गर्न चाहन्छु यहाँका मुस्लिमहरूमाथि, मस्जिदहरूमाथि उनीहरूको मस्जिद भत्काइएको छ, जलाइएको छ। खबरदार, हामी सबै धर्मावलम्बीहरूको न्याय र समानताको लागि हामी तयारी छौँ, उनीहरूको अधिकार सुनिश्चित गर्न। यहाँका बुद्धिस्ट जो नेपालमा जन्मिनु भएका गौतम बुद्ध, जसलाई एसियाको ज्योति भनेर हामी मान्छौँ, शान्तिका अग्रदूत भनेर मानिराखेको छ, तर तिनै गौतम बुद्धको शालिग भत्काउने काम यहाँका अराजकहरूले गरिरहेका छन्। हामी त्यसको संरक्षण गर्न चाहन्छौँ, यानि कि हामी धर्म निरपेक्षलाई पूर्ण रूपमा कार्यान्वयन गर्ने र गराउने क्रममा हामी प्रतिबद्धता छौँ। आम जनसमुदायहरू र हिन्दू धर्मका धर्मावलम्बी साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँ कहाँ हुनुहुन्छ? तपाईँ इसाईहरूमाथि, तपाईँ बुद्धिस्टहरूमाथि, तपाईँ मुस्लिमहरूमाथि चाहिँ अराजक मचाइरहने कि साँच्चै नै नेपाललाई क्रीडास्थल बनाउन खोज्ने यी सिंहदरबार, यी बौद्धिक भन्ने यी चाहिँ न्यायाधीशहरूलाई खबरदारी गरेर नैतिकताको धरातलमा उभिने म आग्रह गर्न चाहन्छु। तपाईँ कुन कुन धरातलमा हुनुहुन्छ? म सबै धर्मावलम्बीहरूलाई न्याय, समानता र अधिकारको निम्ति तपाईँहरू उभिनुहोस् म आग्रह गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, हामी संयुक्त नागरिक पार्टी, हामी यो देशमा सबै प्रकारको विभेदको अन्त्य गर्न चाहन्छौँ। संयुक्त नागरिक पार्टी हामी यो देशमा रहेका सबै नागरिकको समानता, अधिकार सुनिश्चित गर्ने कुरामा हामी प्रतिबद्धता छौँ। संयुक्त नागरिक पार्टी हामी देशको विकास र समृद्धि गर्न हामी प्रतिबद्धता छौँ। संयुक्त नागरिक पार्टी देशमा
बनाउने, छोरीलाई छोरा बनाउने, छोरा छोरा बिहा गर्ने, छोरी छोरी बिहा गर्ने, मान्छेलाई पशु बनाउने। तेस्रो भए त केही पनि थिएन। चौथो, पाँचौँ, छैटौँ कति हो कति लिङ्ग पनि कति हो कति पहिचान पनि कति हो कति सर्वनाम पनि, यस्तो कतै हुन्छ? यो नौटङ्की बन्द गर्ने उहाँले चुनौती दिनुभएको छ। अन्यथा हामी यो शान्तिपूर्ण मात्रै होइन, हामी ठुलो सङ्ख्यामा खबरदारी गर्न बाध्य हुने यो राख्नु भएको छ। यहाँको माझमा एउटा अर्को म डाटा तथ्याङ्क राख्न चाहन्छु। अब मसँग जम्मा दुईजना वक्ता मात्रै हुनुहुन्छ, हामी संक्षिप्त रूपमा कार्यक्रमलाई समापन गरिहाल्नेछौँ। के छ भने ब्रेन जेन्डर, अर्थात् मनमा जे लिङ्ग जे पहिचान इच्छा भयो त्यही अनुसारको नागरिकता, पासपोर्ट, पहिचान बनाइदिनु, सरकारी दस्तावेज अथवा कागजात बनाइदिनु भन्ने सर्वोच्च अदालतको आदेशको आधारमा आज आएर एकजना व्यक्ति रुक्साना कपाली, जसको पहिलेको नाम के तपाईँलाई थाहा छैन, जो जन्मदा केटा भएर जन्मिएको, पछि आएर केटी बनेको, उहाँले पछि गएर अन्य लिङ्गको पहिचान लिनुभयो। अहिले आएर फेरि म केटा बन्छु, मलाई केटा होइन पुरुष लिङ्गको चाहियो पहिचान भन्ने माग गरिरहनु भएको छ। यो हप्ता मात्रै समाचारमा आएको छ। यो चाहिँ वास्तवमा नेपाल राज्यलाई, नेपाल सरकारलाई दर्ता अथवा नागरिकता अथवा यो प्रकारले दस्तावेज दिने कार्यालयलाई पनि एउटा खेलाउने खेलौना जस्तो 6-6 महिनामा चेन्ज हुन्छ अरे। उहाँको मन 6-6 महिनामा स्त्री पुरुष अन्य, फेरि स्त्री पुरुष अन्य हुँदै जान्छ अरे। के स्वाभाविक छ? यसैको निम्ति आज हाम्रो राज्यको स्रोत साधन, जनशक्ति, धनशक्ति खर्च गर्नुपर्ने हो कि वास्तविक समस्याहरूको विरुद्धमा चाहिँ हामी लाग्नुपर्ने हो? यो पनि प्रश्न राख्दै अबको समय दिन चाहन्छु संयुक्त नागरिक पार्टीकै वरिष्ठ नेता, आफैमा लामो समयदेखिको 4 दशकदेखिको अभियन्ता हुनुहुन्छ, महिला नेत्री हुनुहुन्छ, लेखिका पनि हुनुहुन्छ, विश्लेषक हुनुहुन्छ, श्री कमलादेवी हेमचुरीज्यू। कमला हेमचुरी म्यामलाई अब संक्षिप्त सम्बन्धको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आजका उद्घोषक तथा पार्टीका प्रवक्ता विद्युत अधिकारीज्यू। संयुक्त नागरिक पार्टी मुद्दा पहिचान विभागद्वारा आयोजित भ्रूण हत्याको विरुद्धमा, समलिङ्गी विवाहको विरुद्धमा र लिङ्ग परिवर्तनको विरुद्धमा आयोजित यस विरोध सभाको अध्यक्षता गरिरहनुभएका अध्यक्षज्यूहरू, पार्टीका नेतागणज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट ऐक्यबद्धता जनाउन आउनुभएका व्यक्तित्वहरू, पत्रकार बन्धुहरू, प्रहरी सुरक्षाकर्मीज्यूहरू लगायत सम्पूर्ण उपस्थित व्यक्तित्वहरूमा हार्दिक नमन तथा जय नागरिक भन्न चाहन्छु। आज हामी जुन मुद्दा लिएर सडकमा आएका छौँ, अरू केही नपाएर यी मुद्दाहरू लिएर यो पार्टी आएको के काम होला भन्ने पनि मान्छेलाई लागिराखेको होला। हो, हाम्रो देशमा धेरै विकृति र विसङ्गतिहरू छन्। देशमा भ्रष्टाचार, गरिबी, अभाव, बेरोजगार, अहिले देशको अर्थतन्त्र डामाडोल छ। हरेक युवाहरू, बहुसङ्ख्यक युवाहरू चाहिँ बेरोजगार भएर कि त या अल्मलिएर बस्न बाध्य छन् भने कतिपय विदेशमा चाहिँ रोजगारीको खोजीमा पलायन हुन देशबाट बाध्य छन्। राज्य मूकदर्शक भएर बसिराखेको छ। देशका चाहिँ सम्पूर्ण तमाम समस्याहरूलाई सम्बोधन गर्नुको साटो सत्तामा बस्ने व्यक्तिहरू आफ्नो व्यक्तिगत स्वार्थ कसरी परिपूर्ति गर्ने, देशलाई कसरी कङ्गाल बनाउने, देशलाई कसरी लुट्ने, देशलाई चाहिँ दरिद्र बनाएर संसारको सामु चाहिँ एउटा माग्ने राष्ट्रको रूपमा चाहिँ यसलाई चाहिँ परिचित बनाउन उनीहरू तल्लीन छन्। यिनीहरूलाई लाज शरम घिन केही पनि छैन। संसारको अगाडि आज हामी नेपाली भन्ने बित्तिकै शिर निहुराएर हिँड्नुपर्ने अवस्था सिर्जना भएको छ। हाम्रो देश आज साँच्चै भन्ने हो भने स्वर्ग हो। प्रकृतिले यहाँ नदिएको कुराहरू केही पनि छैन। स्रोत र साधनले हामी सम्पन्न छौँ। हरेक व्यक्ति जो यो देशमा आउँछ, हरेक व्यक्तिले यो देशको प्रशंसा नगरेको सायद कमै व्यक्तिहरू होला। सम्पूर्ण कुराले सम्पन्न हुँदाहुँदै पनि यहाँका सत्तासीन मान्छेहरूको जुन एउटा अनैतिक, भ्रष्ट, दरिद्र मानसिकता छ, त्यही कारणले गर्दाखेरि आज हामी नेपाली, जो बहुसङ्ख्यक नेपाली, राज्यको कुनै पनि गलत काममा चाहिँ हाम्रो चाहिँ कुनै किसिमको हात छैन, ती व्यक्ति समेत हामी चाहिँ शिर निहुराएर नेपाली भन्दाखेरि चाहिँ शिर झुकाएर चाहिँ हामी हिँड्नुपर्ने चाहिँ एउटा बाध्यात्मक स्थिति यिनीहरूले चाहिँ निर्माण गरिदिइराखेका छन्। र आज संसारका जति पनि विकृति र विसङ्गति हो तिनीहरूलाई चाहिँ एउटा प्रश्रय दिने थलोको रूपमा चाहिँ यो देशलाई चाहिँ जुन किसिमले चाहिँ एउटा बनाउने वातावरण चाहिँ यो राज्यका निकम्मा सत्तासीनहरूले चाहिँ गरिरहेका छन्। त्यही कारणले गर्दाखेरि आज संसारमा कहीँ नभएको जात्रा हाँडीगाउँ भने जस्तै नेपालमा चाहिँ एउटा जहाँ संसारमा नभएका कुराहरू चाहिँ यहाँ गर्नको लागि चाहिँ वातावरण जुन किसिमले दिइराखेको छन्, त्यही कारणले गर्दाखेरि नै आज चाहिँ तपाईँको गर्भपतन जस्तो चाहिँ भ्रूण हत्या जस्तो चाहिँ एउटा अमानवीय अत्यन्त गम्भीर आपराधिक काम चाहिँ ले प्रश्रय पाइरहेको छ। लिङ्ग परिवर्तनले प्रश्रय पाइरहेको छ। समलिङ्गी विवाहले यहाँ चाहिँ प्रश्रय छ। साँच्चै भन्ने हो भने नेपालमा चाहिँ जति पनि संसारमा नहुने चाहिँ अति नै अनैतिक कामहरू चाहिँ यहाँ गर्ने जुन किसिमको चाहिँ वातावरण चाहिँ यहाँको राज्य सत्ताले दिइरहेको छ, त्यही कारणले गर्दाखेरि नै आज नेपाली हामी चाहिँ शिर झुकाएर शिर निहुराएर चाहिँ हामी हिँड्न बाध्य छौँ। र यदि हामीले समयमा यी सबै कुराहरूको विरुद्धमा चाहिँ हामीले आवाज उठाउन सकेनौँ भने यहाँका जुन किसिमका चाहिँ एउटा तमाम मुद्दा छन्, आज हेर्नुहोस् न कति बालबालिकाहरू जो बिना बाउ जन्मिएका छन् ती बालबालिकाहरूलाई चाहिँ नागरिकता नदिएर आज उनीहरूले चाहिँ यति चाहिँ पीडा र समस्याहरू चाहिँ भोगेर हिँड्न परिरहेको छ। ती बालबालिकाहरूलाई चाहिँ नागरिकता दिन यो सरकारलाई चाहिँ आँट छैन, हिम्मत छैन। विदेशीसँग बिहा गरेको नाममा चाहिँ महिलाको नाममा चाहिँ आमाको नाममा चाहिँ नागरिकता दिने चाहिँ आँट र हिम्मत यो सरकारलाई छैन। तर चाहिँ यस्ता किसिमका चाहिँ विकृति र विसङ्गतिहरूलाई चाहिँ प्रश्रय दिएर कानुन नै बनाएर चाहिँ प्रश्रय दिने चाहिँ आँट र हिम्मत यिनीहरूलाई यहाँ छ। किन भन्दाखेरि चाहिँ यसले चाहिँ उनीहरूलाई व्यक्तिगत रूपमा व्यापक रूपमा चाहिँ फाइदा भएको कारणले गर्दाखेरि नै सायद चाहिँ उनीहरूले यस्ता कुराहरूलाई चाहिँ बढी चाहिँ प्रश्रय दिइराखेको छन्। भ्रूण हत्या गर्दाखेरि मेरी स्टोप जस्ता क्लिनिकहरूले चाहिँ लाखौँ करोडौँ रुपियाँ चाहिँ यिनीहरूलाई सायद चाहिँ कमिसनको रूपमा चाहिँ यिनीहरूलाई दिइराखेका होलान्। त्यही कारणले गर्दाखेरि यिनीहरूले चाहिँ यस्ता खालका थुप्रै क्लिनिकहरूलाई चाहिँ यिनीहरूले मान्यता दिएर भ्रूण हत्यालाई चाहिँ टेवा दिइरहेका छन्। आज भ्रूण हत्याको नाममा तपाईँ हामीलाई सबैलाई थाहा छ, छोरी पेटमा आउने बित्तिकै त्यसको चाहिँ लिङ्ग पहिचान गरेर भ्रूण हत्या गर्ने चाहिँ चलन व्यापक रूपमा बढेको छ। हो, महिला र आमा र बच्चाको चाहिँ स्वास्थ्यमा असर पर्ने कुनै त्यस्ता किसिमका चाहिँ परिस्थिति छन् भने त्यो बेलामा भ्रूण हत्यालाई हामीले पनि मान्यता दिनुपर्छ। किन भन्दाखेरि कसैको ज्यान नै जोखिममा पर्छ भने त्यो बेलामा एउटा कुरा हो। तर जुन किसिमले चाहिँ अहिले भ्रूण हत्या भने एकातिर छोरीहरूको भ्रूण हत्या भइरहेको छ भने अर्कोतिर चाहिँ नाबालिग महिला र पुरुषको बिचमा जुन किसिमको चाहिँ यौन सम्पर्क हुन्छ, त्यसपछि चाहिँ त्यो बच्चाहरूको चाहिँ अब विवाहित भएका हुँदैनन्। अनि त्यति बेला महिला भ्रूण हत्या गर्नलाई, गर्भपतन गर्नलाई ऊ बाध्य हुन्छ र त्यसले चाहिँ दीर्घकालीन रूपमा चाहिँ त्यो महिलाको स्वास्थ्यमा कति प्रभाव पार्छ भन्ने कुरा चाहिँ हामीले नसोचिकन ती महिला त्यो टिनेजर्सहरूलाई जुन किसिमको चाहिँ एउटा प्रजनन स्वास्थ्य सम्बन्धी शिक्षा दिनुपर्ने हो, उनीहरूलाई चाहिँ नैतिकता सम्बन्धी शिक्षा दिनुपर्ने हो, त्यसको चाहिँ परिणाम के हुन्छ भन्ने कुरा चाहिँ नबुझाउँदाखेरि आज चाहिँ भ्रूण हत्याले व्यापक रूपमा चाहिँ गर्भपतनले व्यापक रूपमा प्रश्रय पाइराखेको छ। भनेपछि यस्तो परिस्थितिमा हामीले सही एउटा नैतिक शिक्षा, प्रजनन स्वास्थ्य के हो र यसको चाहिँ समयमा चाहिँ राम्रोसँग चाहिँ हेरविचार गर्न सकेनौँ, यो बारेमा हामीले बुझ्न सकेनौँ भने त्यसको दीर्घकालीन परिणाम के हुन्छ भन्ने कुरा चाहिँ बुझ्न सक्ने खालको चाहिँ शिक्षाहरू चाहिँ हामीले दिन नसक्दाखेरि आज चाहिँ गर्भपतन व्यापक रूपमा बढिरहेको छ। अर्को कुरा लिङ्ग परिवर्तनको कुरा हो। प्राकृतिक रूपमा चाहिँ होला पुरुषको हार्मोन महिलामा बढी हुन सक्छ, महिलामा के अरे पुरुषमा महिलाको हार्मोन बढी हुन सक्छ। त्यो बेलामा चाहिँ स्वाभाविक रूपमा चाहिँ पुरुषमा चाहिँ महिलाको चाहिँ एउटा स्वभाव आउन सक्छ र पुरुषमा चाहिँ के अरे महिलामा पुरुषको स्वभाव आउन सक्छ। त्यो कारणले गर्दाखेरि त्यो कुरालाई पनि हामीले कसरी चाहिँ व्यवस्थापन गर्ने, कसरी चाहिँ उनीहरूको स्वास्थ्य स्थितिलाई चाहिँ हामीले राम्रो बनाउने, कसरी उनीहरूलाई चाहिँ नैतिक शिक्षा दिने, त्यो कुरामा ध्यान दिने भन्दा पनि एउटा चाहिँ त्यसलाई चाहिँ व्यापारिकरण गरेर जुन किसिमले चाहिँ लिङ्ग परिवर्तनको काम भइरहेको छ त्यसले मुठीभर व्यक्तिलाई चाहिँ लाखौँ करोडको करोडौँको फाइदा भएको छ। तर हामीले समाजमा जुन किसिमको विकृति र विसङ्गति त्यसले फैलाउने काम गरिरहेको छ त्यतापट्टि हाम्रो कसैको ध्यान गएको छैन। त्यो कारणले गर्दाखेरि हामीले यसलाई पनि खबरदारी गर्नुपर्ने एकदमै आवश्यकता महसुस गरेर हामीले गरिरहेका छौँ। त्यस्तै प्रकारले समलिङ्गी विवाहमा जुन किसिमले चाहिँ एउटा पुरुष पुरुष महिला महिलाको बिचमा चाहिँ विवाहको चाहिँ एउटा कानुनी मान्यता दिने चाहिँ राज्यले प्रयास गरिरहेको छ। आज चाहिँ संसारभरिका समलिङ्गीहरूको चाहिँ क्रीडा स्थल चाहिँ नेपाल बन्दैछ, जसले गर्दाखेरि त्यो चाहिँ एउटा चाहिँ विकृतिको रूपमा हाम्रो समाजमा फैलिँदै गयो भने हाम्रो समाज कतातिर जान्छ भन्ने कुरा चाहिँ हामीले सोचेनौँ, समयमा खबरदारी गर्न सकेनौँ भने त्यसले चाहिँ व्यापक रूपमा विकृति र विसङ्गति ल्याएको कारणले गर्दाखेरि आज हामी चाहिँ यो सडकमा यी तीनवटा मुद्दाको विरुद्धमा चाहिँ हामी विरोध प्रदर्शनमा हामी छौँ र अझै यसलाई व्यापक रूपमा अगाडि बढाउँदै खबरदारी गर्दै जानुपर्ने आवश्यकता छ। यति मात्रै होइन, थुप्रै मुद्दाहरू छन् राष्ट्रले चाहिँ सम्बोधन गर्नुपर्ने, त्यसका चाहिँ पक्षमा पनि हामी चाहिँ निरन्तर खबरदारी गर्दै यहाँहरू समक्ष हामी आइरहनेछौँ र सम्पूर्ण आम नागरिकको चाहिँ साथ सहयोग र समर्थन हामीलाई प्राप्त हुनेछ भन्दै म पुनः यहाँहरूलाई धन्यवाद दिँदै यो मेरो मन्तव्य यही टुङ्ग्याउने अनुमति चाहन्छु। धन्यवाद।